देशमा लोड सेडिङबाट देश मुक्त गर्न भूमिका खेल्ने कर्मचारीहरूलाई प्रताडित गर्ने, अपमानित गर्ने, अत्याचार गर्ने र हटाई छाड्ने काम यो सरकारले गरेको छ। र यो खालि एउटा कुलमान यता अर्को कर्मचारी मात्रै गरिएको अपमान होइन, यो नेपाली जनताको अधिकारमाथि, नेपाली जनताको सम्मान र पहिचानमाथि गरिएको अतिक्रमण हो। यो कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। हामीले सरकारबाट हटेपछि केन्द्रीय समितिमा गम्भीर ढंगले हामीले आफ्नै समीक्षा गर्यौं। कहीँ हामीले त्रुटि त गरेका छैनौं। हाम्रो वर्गसँग, मजदुर किसानसँग, आदिवासी जनजातिसँग, महिलासँग, दलितसँग, मधेसीसँग, थारूसँग, मुस्लिमसँग हिजो जनक्रान्तिको बेलामा र पहिलो निर्वाचनको बेलामा हाम्रो जति गहिरो आत्मीय सम्बन्ध थियो, त्यो सम्बन्ध आज कमजोर किन भयो, हामीले त्यसको समीक्षा गर्यौं। हाम्रा ती महान शहीदका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूको घरमा के समस्या छ, उनीहरूले के भोगेका छन् भन्ने बारेमा हामीले जति गहिरो गरी उनीहरूसँग संवाद गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, कुराकानी गर्नुपर्ने र समस्या समाधानमा पहल गर्नुपर्ने हामीले गर्नमा कहीँ न कहीँ केही न केही कमी भयो। हामीले पुरै व्यवस्था त गर्न सक्दैनथ्यौं, गरेको पनि होइन, तर जति गहिरोसँग हाम्रो वर्गसँगको सम्बन्ध बलियो बनाउनु पर्थ्यो, हाम्रो केही न केही कमी भयो भन्ने आत्मसमीक्षा सबभन्दा पहिला हामीले गर्यौं केन्द्रीय समितिको बैठकबाट। र हामीले यथास्थितिलाई तोड्नै पर्छ, हामी हाम्रो वर्गतिर फर्किनुपर्छ, हाम्रो जनताकै बीचमा, जनताकै काखमा हामी जानुपर्दछ र यो काङ्ग्रेस एमाले जस्ता यथास्थितिवादी बुर्जुवा पार्टीहरूसँगको सहकार्य तोडिदिनुपर्छ र हामी आफ्नै खुट्टामा उभिएर नेपाल र नेपाली जनताको निम्ति अगाडि बढ्नुपर्छ भन्ने संकल्प हामीले लियौं।